पोखरा नेपालको पर्यटकीय राजधानी, आन्तरिक तथा विदेशी पर्यटकहरूको पहिलो रोजाइमा पर्ने ठाउँ। धार्मिक, ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक रूपले भरिपूर्ण स्थल। नेपालकै दोस्रो ठूलो तालको किनारमै अवस्थित एक सहर। गण्डकी प्रदेशको कास्की जिल्लामा समुद्र सतहदेखि करिब 822 मिटरको उचाइमा अवस्थित पर्यटकीय राजधानी, जहाँ नेपालको राजधानी काठमाडौँपछि धेरै जनसङ्ख्या भएको सहर हो। यहाँका बासिन्दाहरूको मुख्य आय स्रोत भनेकै पर्यटन व्यवसाय हो। यस पर्यटकीय राजधानी पोखरा आइपुग्न सडक तथा हवाई यातायात जुनसुकै माध्यमबाट पनि सहजै रूपमा पुग्न सकिन्छ र बस्नका लागि होटल तथा होमस्टेहरू प्रशस्तै रहेका छन्। यहाँका धेरै पर्यटकीय स्थलहरूमध्ये पर्यटकको एक नम्बर रोजाइमा पर्ने ठाउँ हो फेवाताल। फेवाताल नेपालकै दोस्रो ठूलो ताल, यसलाई बैदाम ताल पनि भन्ने गरिन्छ। लगभग 5.23 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस तालको औसत गहिराई करिब 24 मिटर रहेको छ। मौसम सफा रहेको दिन यस तालमा माछापुच्छ्रे, अन्नपूर्ण र धौलागिरीको प्रतिबिम्ब देख्न सकिन्छ, जसले आन्तरिक तथा अन्तर्राष्ट्रिय पर्यटकहरूलाई अझ बढी आकर्षित गरेको छ। यस तालको बीचमा रहेको बाराही मन्दिरले तालको सौन्दर्यतालाई अझ बढी पूर्णता दिने काम गरेको छ। माता बाराही देवीको दर्शनका लागि सूर्योदय हुनुभन्दा पहिले नै हजारौं भक्तजनहरूको भिड लाग्ने गर्दछ। बाराही देवीले सन्यासीको भेषमा रातको समयमा वरपरको गाउँमा बास माग्दा कसैले दिएनन्, तर एउटी बुढी आमाले बास दिइन् र आफूसँग भएको रोटी पनि खान दिइन्। भोलिपल्ट देवी जान लाग्दा देवीले बुढी आमालाई अब यहाँ जलमग्न हुन्छ, अन्यत्र कतै गएर बस्नु भन्नुभएछ र भोलिपल्ट ठुलो बाढी आएर जलमग्न भई बीचको भाग ढिस्को मात्रै बचेछ। विक्रम सम्वत 1669मा कुलमण्डन शाहले सर्वप्रथम खरको झुप्रो बनाई मन्दिर स्थापना गरेको इतिहास भेटिन्छ। विक्रम सम्वत 2017मा राजा महेन्द्रले अहिलेको स्वरूपमा मन्दिर निर्माण गरेका हुन् भने 2072 सालको भूकम्पले क्षतिग्रस्त भएको मन्दिरको पुनर्निर्माण कार्य भइरहेको छ। बोटिङ मार्फत ताल वरपरका प्राकृतिक सौन्दर्यतालाई नजिकैबाट अवलोकन गर्न सकिन्छ। बेलुका करिब 6 बजे बाराही मन्दिरको आरती हुने गर्दछ। आरती हेर्न सयौं मानिसको भिड लाग्ने गर्दछ र लेकसाइड वरपर एकदमै चहलपहल हुने गर्दछ, जसले दिनभरिको थकानलाई भुलाउने गर्दछ। पर्यटकीय राजधानी पोखराकै मुटुमा रहेको अर्को प्रसिद्ध पर्यटकीय स्थल हो डेभिस फल अर्थात् पाताले छाँगो। फेवातालबाट निस्किएर आएको पानीबाट बनेको यो पाताले छाँगो प्राकृतिक रूपमा बनेको एक आश्चर्य मध्येको एक मान्न सकिन्छ। यो झरना वर्षायाममा यति आकर्षित देखिन्छ कि घन्टौँ हेर्दा पनि अझै हेरिरहँ जस्तो लाग्छ। सन् 1961मा डेबी नाम गरेकी एक स्विस पर्यटक महिला फेवातालमा पौडी खेल्दै गर्दा अप्रत्याशित रूपले आएको बाढीले बगाएर यस झरनाबाट खसेर बेपत्ता भइन् र महिलाको शरीर धेरै खोज्दा पनि नभेटिएपछि यस पाताले छाँगोलाई डेभिस फल नामाङ्कित गरिएको हो। यो झरना एउटा प्राकृतिक सुरुङको माध्यमबाट लगभग 500 फिट माथिबाट जमिन स्तरभन्दा 100 फिट तलसम्म अर्को प्रसिद्ध पर्यटकीय स्थल गुप्तेश्वर गुफातर्फ झर्ने गर्दछ। गुप्तेश्वर महादेव गुफा। यो गुफा दक्षिण एसियाकै ठूलो गुफा मध्येको एक हो। जमिनबाट करिब 150 मिटर तल अवस्थित यस गुफाबाट पाताले छाँगाबाट खसेको झरनाको मनोरम दृश्य हेर्न सकिन्छ।
यस गुफाभित्र महादेवको मन्दिरका साथै ठूलो खुल्ला ठाउँ पनि रहेको छ, जहाँ आन्तरिक तथा अन्तर्राष्ट्रिय पर्यटकहरूको धेरै भिड हुने गर्दछ। विशेष गरी भारतीय पर्यटकहरू यहाँ घुम्न आउने गर्दछन्।
यो गुफाको भित्ताहरूमा पुरै पानी रसाएर हेर्नुहोस् त, यहाँनिर पुरै भिजेको ठाउँ रहेको छ।
गुफाको बाहिरपट्टि भगवान विष्णुको ठूलो मूर्ति र नेपालको एकमात्र नदीमा पाइने शालिग्राम पनि स्थापित गरिएको छ, जसलाई साक्षात् विष्णुको अवतारको रूपमा लिइन्छ। यसैगरी पोखराको भिडभाडभन्दा अलि पर शान्त र सुन्दर ठाउँमा रहेको अर्को पर्यटकीय स्थल हो महेन्द्र गुफा। यस गुफाको लम्बाइ करिब 125 मिटर रहेको छ। विक्रम सम्वत 2017 सालमा तत्कालीन राजा महेन्द्रले विधिवत उद्घाटन गरेपछि यस गुफाको नाम महेन्द्र गुफा रहन गएको हो। गुफाको भित्री भागमा भगवान गणेशको थानका साथै शिवलिङ्ग पनि स्थापना गरिएको छ। यस महेन्द्र गुफाबाट करिब 10 मिनटको दूरीमा अर्को प्रसिद्ध पर्यटकीय स्थल रहेको छ, जुन हो चमेरो गुफा। चुनढुङ्गाबाट बनेको यो गुफा चमेराहरूको लागि परिचित छ। गुफाको भित्री भागमा ठूलो खुल्ला ठाउँ रहेको छ, जसको माथिल्लो भागमा झुन्डिएर रहेका हजारौं चमेराहरू देख्न सकिन्छ, जसले पर्यटकलाई आकर्षित गर्ने गरेको छ। कास्की जिल्लामा रहेका धेरै तालहरूमध्ये पोखरा परिसरभित्रै रहेको अर्को ताल हो बेगनास ताल। करिब 3.73 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस तालको गहिराई 10 मिटर रहेको छ। नेपालका ठूला तालहरू मध्येको एक प्रमुख ताल हो, जसले पर्यटन प्रवर्धन गर्नका साथै ताल आसपासका क्षेत्रमा सिँचाइ र मत्स्य पालनको प्रमुख स्रोतको रूपमा रहेको छ। यो ताल आन्तरिक तथा अन्तर्राष्ट्रिय पर्यटकको माझमा बोटिङको लागि प्रसिद्ध रहेको छ। सामाजिक सञ्जालमा एकदमै भाइरल भएको अर्को पर्यटकीय स्थल हो पुम्दीकोट। यस स्थलको मुख्य आकर्षण भनेको 52 फिट अग्लो शिवको मूर्ति हो। यस विशाल शिवको मूर्तिले धार्मिक पर्यटकको गन्तव्य स्थलका रूपमा विशिष्ट पहिचान बनाएको छ। यहाँ शिवको मूर्तिका अलावा शिवको मूर्तिलाई परिक्रमा गरिरहेको गणेशको मूर्ति अनि पार्वती र कुमारको समेत मूर्ति निर्माण गरिएको छ। यस स्थानबाट पोखरा सहर र फेवातालको मनोरम दृश्यको अवलोकन समेत गर्न सकिन्छ। यस पर्यटकीय राजधानी पोखराबाट हिमालहरूको मनोरम दृश्य अवलोकनका लागि प्रसिद्ध स्थल हो सारङकोट। यस स्थलबाट सूर्योदय र सूर्यास्तको दृश्यसहित बिहानी पखमा सूर्यका किरणहरू पर्ने अन्नपूर्ण, माछापुच्छ्रे र धौलागिरी हिमालको दृश्यावलोकन गर्न सकिन्छ। सिरसिरे बतास चलिरहने यस स्थलबाट फेवाताल लगायत पोखरा वरपरका प्राकृतिक सम्पदाको अवलोकन गर्न सकिन्छ। यी सबै पर्यटकीय स्थलहरूको डिटेल भिडियो हेर्नका लागि भिडियोको डिस्क्रिप्सनमा पोखरा सिरिजको प्लेलिस्ट रहेको छ, त्यहाँ क्लिक गरेर मजाले हेर्न सक्नुहुनेछ।